खासमा बुझ्नुपर्ने कुरा द्वन्द भनेको के हो, खासमा द्वन्द भनेको के हो, विवाद भनेको के हो, द्वन्द व्यवस्थापन भनेको के हो, व्यवस्थापनका विधिहरू के छन् र द्वन्द्वलाई हाम्रो समाजले कसरी हेरेर आएको छ, द्वन्द्वको विकासक्रम कसरी भयो र वर्तमान समयमा आउँदा कसरी हेरिरहेको छ भन्ने कुराको एकदम सठिकता साथ मैले भन्न गइरहेको छु। खासमा धेरैले भन्छन् नि द्वन्द भनेको के हो, के हो, के हो जस्तो पनि हुन्छ, या यो सजिलो कुरा हो, एउटा सङ्घर्ष हो, तनाव हो, एउटा चाहिँ मनमुटाव हो, द्वेष हो, त्यो कुरा पनि भन्छन्। तर वास्तविकमा द्वन्द भनेको के हो भने चाहिँ एउटा पहिलो कुरा त एउटा स्वार्थ, विचार, मानिसको क्षमता, पृष्ठभूमि, वैचारिकता यावत कुराहरूलाई जोड्न पर्छ। खासमा फ्याक्ट कुरा भन्दा पनि त्यसको साङ्गोपाङ्गो बुझ्न जरुरी छ। द्वन्द त्यसरी उत्पादन हुन्छ, त्यसरी उत्पादन भई विवादको मार्गबाट सतहमा नै देखिएको टकरावको स्थिति, सङ्घर्षको स्थिति, तनावको स्थिति, अवरोधको स्थिति, असामञ्जस्यताको स्थिति, अन्तर्विरोधको स्थिति, हैन, यस्ता विषयहरू चाहिँ असहिष्णुताको स्थिति, हात हालहालको स्थिति, मुठभेडको स्थिति, सँगसँगै अन्तिममा सशस्त्र आन्दोलनको, सशस्त्र युद्धको सम्म पुग्न सक्ने जुन किसिमको शक्ति राख्छ, जुन किसिमको उद्देश्य राख्छ, त्यो द्वन्द हो। यी कुरा बुझ्न जरुरी छ। द्वन्द भन्नाले सिधै सङ्घर्ष टकराव भन्दा पनि यी कुरा बुझ्न जरुरी छ। र अर्को कुरा, द्वन्द र विवादमा हामीले कसरी बुझ्ने? विवाद भनेको द्वन्द विचारोपणको एउटा फेज हो। खासमा द्वन्द्वको मूल कारण विवाद होइन, तर मान्छेले भन्छन् द्वन्द्वको कारण विवाद हो भन्छन्। तर विवाद पनि विभिन्न कारणले उत्पादन हुन्छ, उत्पन्न हुन्छ। तर विवाद एउटा यस्तो स्वरूप हो जसले द्वन्द्वलाई चाहिँ सतहमा ल्याउन सक्छ, त्यसको समाधान व्यवस्थापन गर्न नसकेमा। त्यसरी बुझ्न आवश्यक छ। र अर्को कुरा, विवाद भनेको सामान्यतया वार्ताबाट, सामान्य द्वन्द पनि वार्ताबाटै हो, तर सामान्य छलफल र सामान्य सहमतिबाट समाधान गर्न सकिन्छ। त्यसको चाहिँ द्वन्द्वरत पक्षहरूबाटै नै त्यसको समाधान खोजी खोजी गर्न सकिन्छ, तर द्वन्द्वले चाहिँ त्यो कुरालाई जोड दिँदैन। एउटा मुख्य कुरा बुझ्न यहाँ जरुरी छ, द्वन्द्वको क्षति र विवादको क्षति एउटै हुँदैन। जति द्वन्द्वको क्षति बढी नै हुन्छ। र अर्को कुरा, द्वन्द्व रूपान्तरणकारी हुन्छ, तर विवाद रूपान्तरणकारी हुँदैन। विवाद त समाधानकारी मात्रै हुन्छ, समाधानकारी रिजल्ट लिन्छ, तर रूपान्तरणकारी हुन सक्दैन। यो कुरा बुझ्न जरुरी छ। अर्को कुरा के बुझ्न जरुरी छ भने अब द्वन्द व्यवस्थापन के हो त? खासमा द्वन्द व्यवस्थापन के हो भन्ने कुरा चाहिँ बुझ्नलाई द्वन्द व्यवस्थापन त मैले भने नि, व्यवस्थापन भन्ने विषय नै त्रुटिहरूलाई चाहिँ त्रुटि, कमी कमजोरीहरू, नेगेटिभ पोइन्टहरूलाई मिनिमाइज गर्ने र पोजिटिभ पोइन्टहरूलाई चाहिँ इन्क्रिनाइज गर्ने, हैन, त्यो कुरा हो खासमा व्यवस्थापनले। व्यवस्थापनको रणनीति नै के हुन्छ भने, उसको मेन गोल के हुन्छ भने अग्रगामी, नवप्रवर्धन र सुधारात्मक पक्षलाई चाहिँ जोड दिन्छ। त्यसैले पनि व्यवस्थापनका विभिन्न आयाम हुन्छन्। त्यसको आर्थिक पक्षको आयाम पनि हुनसक्छ, सामाजिक पक्षको आयाम हुनसक्छ, मानवीय पक्षको आयाम हुनसक्छ, भौतिक पक्षको आयाम हुनसक्छ, व्यवस्थापनका आफ्नै आयाम हुन सक्छन्, आफ्नै प्रोसेस हुन सक्छन्, आफ्नै प्रोसेस हुन्छन् व्यवस्थापनका। व्यवस्थापनले पहिलो कुरा त उसले ट्र्याक गर्ने कुरा, उसले हिट गर्ने कुरा भनेकै समस्या कहाँ हो, त्यो कुरालाई चाहिँ व्यवस्थापन हिट गर्छ। तसर्थ पनि द्वन्द व्यवस्थापन भनेको द्वन्द्वलाई चाहिँ रूपान्तरण गरेर त्यसबाट चाहिँ समाजको उत्पादनमुखी र रिजल्टमुखी विषयमा चाहिँ लैजानु हो, सृजनशीलतामा लैजानु हो, हैन? त्यो कुरा हो द्वन्द व्यवस्थापन। द्वन्द व्यवस्थापन एउटा निकै जटिल र निकै चाहिँ संवेदनशील विषय हो। त्यसैले पनि द्वन्द व्यवस्थापनमा निकै चातुर्यतापूर्वक, रणनीतिपूर्वक चाहिँ त्यही व्यवस्थापकहरूले चाहिँ कार्य गर्न जरुरी छ। त्यसै गरी अब द्वन्द व्यवस्थापन त भइहाल्यो, द्वन्द व्यवस्थापन कसरी गर्ने कि विधि त चाहियो नि, चाहियो चाहिएन? द्वन्द व्यवस्थापन गर्नुभन्दा अगाडि पहिलो कुरा त द्वन्द किन भयो, कहाँ भयो, के कारणले भयो, द्वन्द्वका मेन कारण के थिए, तत्कालीन कारण के थिए, त्यसका दीर्घकालीन कारण के थिए, कहाँ के कुरा चुक्यो, त्यो कुराको अध्ययन गर्न जरुरी छ। त्यस पश्चात चाहिँ ती समस्याहरूको समाधान गर्न के के गर्न सकिन्छ भन्ने साङ्गो पाङ्गो या ऊ सबै कुराको चाहिँ विस्तृत रूपमा चाहिँ विवरण पार्न तयार छ। त्यसपछि हामीले विकल्प तयार गर्नुपर्छ। विभिन्न विकल्प हुन सक्छन्, ती विकल्पहरू कुन, त्यसपछि ती विकल्पमा नि उपयुक्त विकल्प के छन् त्यो कुरा हुनसक्छ। तर त्यो गर्नुभन्दा अगाडि, विकल्प तयार गर्नुभन्दा अगाडि द्वन्द्वरत पक्षहरूलाई एउटै टेबलमा ल्याएर वार्तालाप गर्न जरुरी छ, छलफल गर्न जरुरी छ। उनीहरूका मागका विषयहरू, उनीहरूका एजेन्डाका विषयहरू, द्वन्द्वका इस्युका विषयहरू खुल्ला हृदयका साथ छलफल गर्न जरुरी छ। त्यति मात्र होइन, त्यति मात्र होइन, त्यति मात्र होइन। अब हामीले कसरी विन विनको सिचुएसनबाट हामीले द्वन्द्वलाई व्यवस्थापन गर्न सकिन्छ त्यो कुरा चाहिँ थाहा पाउनु जरुरी छ, त्यो कुरा लिन जरुरी छ। तत्पश्चात मेलमिलापकर्ताहरूले, द्वन्द्व व्यवस्थापकहरूले, नागरिक समाजले, राज्यले, राज्य संयन्त्रले हरेक द्वन्द्वका लागि द्वन्द्व व्यवस्थापनकामा सक्रिय निकायहरू छन्, सक्रिय सामाजिक सङ्गठनहरू छन्, सामाजिक निकायहरू छन्, सामाजिक नेतृत्वहरू छन्। उनीहरूले के गर्नुपर्छ, ती द्वन्द्वलाई अब द्वन्द्वको रूपान्तरण हुनुपर्छ भन्ने कुरालाई प्राथमिकतामा राखी उपयुक्त विकल्पहरू छनौट गरी महत्त्वपूर्ण विकल्प प्राथमिकरण गरी त्यसको बटम लाइन तयार गर्नु जरुरी छ। तत्पश्चात दुवैलाई चाहिँ सहमतिमा ल्याई आगामी दिनमा चाहिँ द्वन्द्व नगर्ने र द्वन्द्वका इस्युहरू समाधान गर्ने गरी सहमति गर्नुपर्नेछ। त्यसको सन्धि सम्झौता गर्नुपर्दछ। सन्धि सम्झौता गरेर मात्रै होइन, त्यसको कार्यान्वयन पछिको कस्तो छ भन्ने कुरा निरन्तर फलोअपलाई चाहिँ ध्यान दिनुपर्छ। अब त्यति मात्रै होइन, अब चाहिँ द्वन्द्व सिर्जना गर्न सक्ने खालका विभिन्न गतिविधिहरू, विभिन्न समाचारहरू, त्यस्ता प्रोपागान्डाहरूलाई चाहिँ समेत रोक्न पर्छ। तब मात्रै द्वन्द्व व्यवस्थापन हुन्छ। अर्को कुरा वास्तविक रूपमा हाम्रो समाजले द्वन्द्वलाई कसरी हेर्यो त, त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। परम्परागत अवधारणाले द्वन्द्वलाई चाहिँ कसरी हेर्यो भने द्वन्द्व एकदम नकारात्मक कुरा हो, यसले विध्वंस ल्याउँछ, यसले विकृति ल्याउँछ, यसले अपराध ल्याउँछ, द्वन्द्व त हुनै दिनु हुँदैन भनेर द्वन्द्वप्रति नेगेटिभ कुरा थियो, सन् 1930सम्म पनि नेगेटिभ कुरा थियो। द्वन्द्वलाई हेर्ने दृष्टिकोण नकारात्मक थियो। जब मानव व्यवहारात्मक दृष्टिकोण आयो 1970-30 पश्चात, यसले चाहिँ द्वन्द्व आवश्यक छ भन्ने कुरा दियो। द्वन्द्वको सही व्यवस्थापन गर्न सकेमा, सही रूपान्तरण गर्न सकेमा समयमै द्वन्द्वले विध्वंस या द्वन्द्वले नेगेटिभिटीलाई फैलाउन थाल्यो या द्वन्द्व चाहिँ अपराधतर्फ, द्वन्द्व त्रासतर्फ, द्वन्द्व चाहिँ विध्वंसतर्फ, द्वन्द्व चाहिँ एउटा किसिमको नरसंहारतर्फ जान थाल्यो या द्वन्द्वले चाहिँ एउटा समाजमा चाहिँ एउटा नराम्रो चाहिँ प्रभाव छोड्न थाल्यो भने छोड्नुभन्दा अगाडि नै यसलाई चाहिँ जसरी हुन्छ यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा जोड दियो।
यसले चाहिँ द्वन्द चाहिँ आवश्यक पनि छ, यो चाहिँ नराम्रो नराम्रो दुवै कुरालाई यसले वकालत गर्यो, तर द्वन्द्वको विषयमा चाहिँ ठोस कुरा बोलेन। तब जब अन्तर्क्रियात्मक अवधारणा आयो, जब यो द्वन्द्वका विषयमा धेरै अन्तर्क्रिया भए तब मात्रै भयो द्वन्द त वास्तविक रूपमा चाहिँ सामाजिक न्यायको विषय, द्वन्द चाहिँ समाजको विकासको विषय, द्वन्द चाहिँ सृजनशीलताको विषय, द्वन्द चाहिँ समानताको विषय हो। द्वन्द भनेको त सकारात्मक के भन्छ, यो चाहिँ पछाडि परेका वर्गलाई चाहिँ सशक्तिकृत गर्ने र एकीकृत गर्ने, उनीहरूलाई चाहिँ थप ऊर्जा दिने, उनीहरूले चाहिँ आफ्नो पावरलाई, युनिटीलाई कसरी त्यो चाहिँ का विरुद्ध, जसका विभेद गर्नेका विरुद्ध हुनसक्छ या कुनै शक्तिका विरुद्ध हुनसक्छ, उनीहरूलाई आफूलाई उभ्याउन सक्ने एउटा आधार भयो। यो त अति आवश्यक भन्ने कुरा आयो कि द्वन्द त अति आवश्यक छ। द्वन्द्वले चुरो कुरोमा पुग्छ कि द्वन्द्वले बाट बाधे बाधे जयन्ते भने जस्तै यो कुरा के हुन्छ, चुरो कुरोमा पुगिन्छ कि भन्ने कुरा चाहिँ सोचियो। अब द्वन्द त आवश्यकै छ भन्ने कुरा भयो, अति आवश्यक छ भन्ने कुरा आयो। द्वन्द्वलाई पोजिटिभ नजरले हेर्न थालियो। द्वन्द त सिर्जना गर्नुपर्छ, यो त समाजको अभिन्न कुरा हो, यो गतिशील विषय हो, यो समाज रूपान्तरणको अति आवश्यक विषय हो, यो हुन्छ भन्ने कुरा स्वाभाविक ठानियो, अति आवश्यक ठानियो, त्यस्तो कुरा आयो। अब द्वन्द चाहिँ कसरी हामीले व्यवस्थापन गर्ने अवलम्बन गरेका छौँ भन्ने कुरा आउँछ। यसमा पनि एकदम बुझ्नुपर्ने कुरा के छ भने चाहिँ यसमा पनि एसर्टिभ भनेको एकदम सकारात्मक कुरा छ, कोअपरेटिभ कुरा भनेको एकदम सहयोगात्मक कुरा छ। यसलाई त कुरा गर्छन्। अब द्वन्द जब फाइदा हुन्छ नि, द्वन्द जब फाइदा हुन्छ, जब I win you loss भन्ने कुरा हुन्छ, म जित्नुपर्छ तिमी हार्नुपर्छ भनेपछि त्यहाँ डोमिनेटिभको कुरा आउँछ, त्यहाँ कम्पिटेटिभको कुरा आउँछ, त्यहाँ दबावको कुरा आउँछ, त्यहाँ प्रतिस्पर्धाको कुरा आउँछ। जब द्वन्द्वबाट फाइदा छैन है भन्ने र द्वन्द समाधानतर्फ उन्मुख हुने होइन कि द्वन्द्वलाई पन्छ्याउने, भाग्ने, त्यसबाट एभोइडिङको कुरा आउँछ। त्यो कुराले के हुन्छ, दुवैले आफ्ना कुरा लस गर्छन् र भाग्छन्, त्यो कुरा आउँछ। अर्को कुरा के छ भने कोल्याबोरेटिङ भनेको के भन्छ, एकदम सहयोगात्मक कुरा हो है, राम्रो कुरा हो। द्वन्द्वमा दुवै पक्षले जित्नुपर्छ भन्ने कुराबाट द्वन्द व्यवस्थापन गरियो भने त्यो उत्कृष्ट विषय बन्छ। तर कहिलेकाहीँ यस्तो परिस्थिति आउन सक्छ, द्वन्द दुवैले नजिते पनि द्वन्द्वलाई कुनै पक्षकोले सकारात्मक धारणा ल्यायो, ठिक छ म बरु हार्छु, तैँले जे जिते पनि द्वन्द चाहिँ समाधान गर्नुपर्छ है भन्ने किसिमको धारणा आयो भने त्यहाँ हुन्छ सम्झौतामुखी कुरा। उसले सम्झौता गर्छ, मैले बरु हारिदिन्छु तैँले जित भनेर सम्झौता गरिदिन्छ। त्यो पनि एउटा राम्रो पक्ष हो, तर सबै कुरामा त्यो चाहिँ लागू नहुन सक्छ। अर्को कुरा छ द्वन्द्वको, अर्को कुरा छ चाहिँ सम्झौता गर्ने कुरा छ। सम्झौतामा के हुन्छ भने दुवैले चाहिँ द्वन्द आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो समूहगत स्वार्थभन्दा पनि माथि उठेर साझा हितका लागि दुवैले बोथ लस बोथ विनको माध्यमबाट चाहिँ द्वन्द समाधान गर्छन् भने यो पनि एउटा उत्कृष्ट कुरा हुनसक्छ, उत्कृष्ट कुरा हुनसक्छ। यसरी चाहिँ द्वन्द व्यवस्थापन हुन्छ भन्ने कुरा बुझ्न आवश्यक छ।